हामीसँग झन्डै झन्डै 77 खर्बको चाहिँ अहिले डिपोजिट छ। झन्डै हामीले चाहिँ 58 खर्ब जतिको चाहिँ हामीले लोन प्रवाह गरेर बसेका छौँ। ग्रोथ 3.9 जस्तो मात्रै छ यसपल्टको क्रेडिट ग्रोथ अहिलेसम्म। अब लास्ट इयरको जति पुग्नलाई पनि हामीले चाहिँ त्यही हाराहारीमा होला जस्तो चाहिँ देखिरहेछ। सो विभिन्न खालका थ्रेट्सहरू पनि छन्। अब मान्य मन्त्रीज्यू भएकै उसमा मैले अलिकति सुनाउन पनि चाहेँ, हामीलाई पनि ऋण उठाउन जाने कुरामा चाहिँ धेरै प्रकारका थ्रेट्सहरू छन्। हामीले अलिकति ब्याङ्कर्स सङ्घले अलि चाहिँ अगाडि बढ्नुपर्ने अवस्था पनि आयो कुनै बेलामा। अब यस्तो खालको अवस्थाहरू र कुनै एउटा संस्थाहरूले अथवा कुनै भिडले, कुनै व्यक्तिहरूले चाहिँ ब्याङ्कको ऋण लिने उठाउनु पर्दैन, दिनु पर्दैन, राज्यले तिर्दिन्छ, यो खालका कुराहरू आयो भने चाहिँ यो चाहिँ समग्र नेपालको इकोनोमीलाई, हाम्रो आर्थिक अवस्थालाई, अब हामीले दिएको, कसैले पनि दिएको ऋण चाहिँ तिर्नु पर्दैन भन्ने खालका भाष्यहरू आउँदै गएर त्यो खालको र विभिन्न खालका चाहिँ कर्मचारीहरूलाई चाहिँ विभिन्न खालका थ्रेट्सहरू आउने, कालो मोसो दल्ने, जुत्तामाला लगाउने, यस्ता खालका कुरा क्रियाकलापहरू हामीले जुन देख्यौँ, त्यस्तो खालको कुराहरू आयो भनेदेखि चाहिँ भविष्यमा पनि अलिकति यो हाम्रै इकोनोमीलाई पनि त्यति राम्रो गर्ने, राम्रो हुने खालको अवस्था चाहिँ आउँदैन जस्तो मलाई लाग्छ।